नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। नवप्रवर्तनमा आधारित समय सापेक्ष पाठ्यक्रममा जोड दिन प्रधानमन्त्रीको निर्देशन। श्रम बजारको माग अनुसार पाठ्यक्रम परिमार्जन गर्न सुझाव।
विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा व्यापक सुधार गरी
लुम्बिनी सरकार गठनका लागि महराको 44 सांसदको हस्ताक्षर सहित दाबी प्रस्तुत। साना दल सहित स्वतन्त्र समेत सरकारमा सहभागी गराइँदै। नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षीय बैठक बस्दै संरक्षक चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच तीव्र मतभेदले पार्टी फुटको डिलमा। र दोस्रो एकदिवसीय खेलमा आयरल्यान्डले दियो नेपाल एलाई 175 रनको लक्ष्य। आयरल्यान्ड 174 रनमा अल आउट। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तनमा आधारित समय सापेक्ष पाठ्यक्रम आवश्यक रहेको बताएका छन्। मध्यपश्चिम विश्वविद्यालयको 14औं सभा बैठकमा बोल्दै दाहालले पाठ्यक्रम पुनर्संरचना र भौतिक एवं मानव संसाधन विकासमा विश्वविद्यालयको ध्यान जानुपर्ने बताएका हुन्। विश्वविद्यालयको सम्पूर्ण शैक्षिक क्रियाकलाप पूर्व निर्धारित शैक्षिक पात्रो अनुसार सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा सुधार गरी शैक्षिक पात्रो अनुसार परीक्षा लिने र निर्धारित समयभित्र नतिजा प्रकाशन गर्ने नीति कार्यान्वयनमा सरकारको सहयोग रहने बताए।
गर्ने, प्रत्येक वर्षको श्रावण महिनाभित्र वार्षिक सभा लगायत फाल्गुन महिनाभित्र दीक्षान्त समारोह सम्पन्न गर्ने, विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा व्यापक सुधार गरी शैक्षिक पात्र अनुसार परीक्षा लिने तथा निर्धारित समयभित्र नतिजा प्रकाशन गर्ने विश्वविद्यालयको नीतिप्रति नेपाल सरकारको सदैव साथ र सहयोग रहने विश्वास पनि म व्यक्त गर्दछु।
प्रधानमन्त्री दाहालले क्षेत्रीय र स्थानीय विकासका नीति तथा अवधारणा र श्रम बजारको माग अनुसार विश्वविद्यालयका सम्पूर्ण शैक्षिक कार्यक्रम तथा पाठ्यक्रमलाई परिमार्जन गर्न सुझाव दिए। उनले विश्वविद्यालयका विभिन्न प्रयोगशालाबाट उत्पादित वस्तु, सेवा र सूचनाको बजारीकरण तथा बिक्री वितरणमा आवश्यक पर्ने राष्ट्रिय नीति तथा कानून निर्माणमा सरकारको पूर्ण सहयोग रहेको बताए। प्रधानमन्त्री दाहालले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षा अध्ययन गर्न उत्प्रेरित गर्दै देशको समृद्धिमा टेवा पुर्याउन मध्यपश्चिम विश्वविद्यालयले थप सकारात्मक भूमिका खेल्नुपर्ने पनि बताए। उनले कृषि तथा वन विज्ञानका क्षेत्रमा कर्णाली र समग्र नेपालकै भौगोलिक, सामाजिक एवं आर्थिक अवस्थालाई ख्याल गर्दै जल, जमिन, जंगल, जडीबुटी र जनशक्तिमा आधारित शैक्षिक व्यावसायिक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताए। एमाले अध्यक्ष केपी ओलीले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बनाउन निर्णायक राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग छलफल गरेका छन्। एमाले कास्कीमा निर्वाचित कमिटिको शपथ कार्यक्रममा जानुअघि ओलीले शुक्रबार पोखराको माउन्ट कैलाश रिसोर्टमा राप्रपा संसदीय दलका नेता पञ्चराम तमुसँग वार्ता गरेका छन्। राप्रपाले सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्न सक्ने संकेत गरेपछि एमाले माओवादी गण्डकीमा सशंकित छ। ओलीले यसअघि खगराज अधिकारी नेतृत्वको सरकारमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री समेत रहेका तमुलाई भेटेर गठबन्धनलाई सहयोग गर्न र मिलेर जान आग्रह गरेका हुन्। ओलीले भेटेर यसअघि पनि सँगै बस्दा गण्डकीमा धेरै राम्रो काम भएको र अब पनि मिलेर जाँदा धेरै काम हुन सक्ने बताएको पञ्चरामले जानकारी दिए। ओलीले सहकार्यको आग्रह मात्रै गरेनन्, बरु जे जे गर्दा मिलेर जान सक्ने वातावरण बन्छ त्यो गर्न तयार रहेको बताए। एमाले गण्डकीका नेताहरूले यसअघि राप्रपालाई मुख्यमन्त्री नै पनि दिन तयार रहेको बताएका थिए। ओलीले देशलाई अहिलेको जटिलताबाट निकाल्नुपर्ने बताएका थिए। त्यसका लागि एक भएर जानुको विकल्प नभएको उनको भनाइ थियो।
राप्रपाको केन्द्रीय पदाधिकारी बैठकले सत्ता गठबन्धन बाहेकको दलसँग सहकार्य गर्न सकिने बताएपछि मुख्यमन्त्री पाण्डे निरन्तर छलफलमै छन्। मनाङ्गे राप्रपाले साथ दिए र नेसपाका फणेन्द्रले फ्लोर क्रस गरिदिए कंग्रेस सरकारको बहुमत पुग्छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको दावी गर्दै माओवादी संसदीय दलका नेता जोखबहादुर महराले बहुमत सदस्यको हस्ताक्षर बुझाएका छन्। बिहिबार सत्ता साझेदार दलहरूबीच देउखुरीमा बसेको बैठकले मुख्यमन्त्री नियुक्तिको लागि दावी पेश गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शुक्रबार प्रदेश प्रमुख अमिक शेरचन समक्ष मुख्यमन्त्री नियुक्तिको लागि महराले एमाले, एकीकृत समाजवादी, जसपा र स्वतन्त्र 2 जना सहित 44 जना सांसदको समर्थन पेश गरेका हुन्। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै लुम्बिनीका मुख्यमन्त्री डिल्ली राम चौधरीले राजीनामा दिएका थिए। प्रदेश प्रमुख शेरचनले आज शुक्रबार मात्र 3 दिनको समय दिएर संविधानको धारा 168(2) अनुसार प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा नयाँ सरकार बनाउन आह्वान गरेका थिए। लुम्बिनीमा एमालेका 29, कंग्रेसका 27, माओवादीका 10, नागरिक उन्मुक्तिका 4 सांसद छन्। राप्रपा, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीका 3-3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्रबाट 1 सांसद रहेका छन्। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन चाहिन्छ। नयाँ समीकरण अनुसार नेकपा एमालेलाई 5, माओवादी केन्द्रलाई मुख्यमन्त्री सहित 3 र बाँकी अन्य मन्त्रालय साना राजनीतिक दलहरूलाई दिने गरी तयारी गरिएको छ। पहिलो चरणमा सबै दलबाट एक एक जना मन्त्री बनाइने सहमति गरिएको छ। प्रतिनिधि सभाअन्तर्गत इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभाअन्तर्गत बझाङ क्षेत्र नम्बर 1 कमा वैशाख 15 गते हुने उपचुनावको लागि मुख्य दलहरूले उम्मेद्वारको टुङ्गो लगाएका छन्। चुनावी कार्यतालिका अनुसार भोलि उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। मुख्य दलहरू उम्मेद्वार टुङ्गो लगाएर प्रचार अभियानमा जुटिसकेका छन्। बझाङको प्रदेश सभामा भन्दा इलामको प्रतिनिधि सभाको उपचुनावमा धेरैको ध्यान केन्द्रित भएको छ। इलाममा कंग्रेसबाट डम्बर बहादुर खड्का, एमालेबाट सुहाङ नेम्वाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, एकीकृत समाजवादीबाट जितबहादुर राई, राप्रपाबाट लक्ष्मी गुरुङ र पहिचान पक्षधरहरूका तर्फबाट डकेन्द्र सिंह थेगिमबीच प्रतिस्पर्धा हुने भएको छ। माओवादी केन्द्रले उम्मेद्वार चयन गरे पनि पछि एमालेलाई सघाउने भएको हो। यसैबीच निर्वाचन आयोगले उपचुनावका लागि मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। स्वीकृत मतदाता नामावली अनुसार प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि 1,15,889 र प्रदेश सभातर्फ बझाङ क्षेत्र नम्बर 1 कमा 61,748 जना मतदाता कायम भएका छन्। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। एभिन्युज खबरले 6 वर्ष अघि उठाएको यो विषयमा अन्तत अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि भ्रष्टाचार भएको निष्कर्षमा पुगेको छ।
दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसकार, पूर्व पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी सहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो, जसमा 24 जना नेपाली र 8 जना विदेशी नागरिक रहेका छन्। अख्तियारले वाइड बडी खरिदमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 484 रुपैयाँ 85 पैसा बिगो माग दाबी गरेको छ।
आज नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ 85 पैसा माग दाबी सहितको आरोपपत्र दर्ता भएको छ।
प्रतिवादी सबैलाई समान बिगो दाबी गरी मुद्दा दर्ता भएको छ।
निगमका तत्कालीन सञ्चालक समिति सदस्य तथा सहसचिव बुद्धिसागर लामिछाने, तत्कालीन सञ्चालक टेकनाथ आचार्य, मिनारूप शेर्पा, मुक्तिराम पाण्डे, अच्युतराज पहाडी, जीवनप्रसाद सिटौला, नरेश बहादुर शाह र तत्कालीन नायब महाप्रबन्धक गणेश बहादुर चन्द पनि भ्रष्टाचारमा संलग्न भएको अख्तियारको अनुसन्धानले देखाएको छ। निगमका तत्कालीन निर्देशक कर्णबहादुर थापा, वरिष्ठ क्याप्टेन सुभाष रिजाल, तत्कालीन निर्देशक प्रकाश कुमार आचार्य, हाल नायब महाप्रबन्धक रहेका जनकराज कालाखेती, तत्कालीन निर्देशक रामहरि शर्मा सेडाई, वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, तत्कालीन कानुन निर्देशक रविन्द्र श्रेष्ठ, हालका निर्देशक उपेन्द्र पौडेल र हाल निर्देशक एवं वरिष्ठ क्याप्टेन श्रवण रिजाल समेत सो प्रकरणमा मुछिएका छन्। अख्तियारले तत्कालीन उपनिर्देशक पारस पौडेल, हालका निर्देशक उमेश पौडेल, हाल उपनिर्देशक बृहतमान तुलाधर र नेपाली मूलका बेलायती नागरिक दीपक शर्मा सहित अन्य 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीलाई प्रतिवादी बनाएको छ। यस प्रकरणमा मुछिएका पूर्व मन्त्रीहरू जितेन्द्र नारायण देव र दिलनाथ गिरीलाई भने अख्तियारले सफाई दिएको छ। वाइड बडी प्रकरणमा अख्तियारले दोषी ठहर गरेका पूर्व मन्त्री शाही कर्णाली प्रदेश सभाका सांसद र मुख्यमन्त्री समेत हुन्। उनी पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा काङ्ग्रेसबाट पर्यटन मन्त्री बनेका थिए। उनले प्रस्तावदाता र निगमका कर्मचारी पदाधिकारीसँगको मिलोमतोमा आपूर्तिकर्तालाई कानुन विपरीत 1.5 अर्ब भुक्तानी दिलाएका थिए। निगमका पूर्व महाप्रबन्धक एवं सञ्चालक समितिका सदस्य सुगत कंसाकारमाथि टेन्डरको कागजात तयार गर्दादेखि नै बदनियत राखेको अभियोग लागेको छ। लागत इस्टिमेटलाई अस्वाभाविक रूपमा बढाएको भन्दै अख्तियारले वार्ताको माध्यमबाट सम्झौताको शर्तहरू तयार गर्नु गलत भएको दावी गरेको छ। नेपाल वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं पर्यटन सचिव शङ्कर प्रसाद अधिकारीले विमानको लागत अस्वाभाविक रूपमा बढाउन भूमिका खेलेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। निगमले 24 अर्ब रुपैयाँमा दुईवटा विमान खरिद गर्दा भएको भ्रष्टाचारको विषयलाई एबी न्युज खबरले 6 वर्ष अघि नै तथ्य प्रमाणसहित उजागर गरेको थियो। अहिले आएर यसका मतियारहरूलाई कानुनी कटघरामा उभ्याइएको छ।
नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय समिति रेशम चौधरी पक्षको बैठक आज बस्दैछ। शुक्रबार दिउँसो काठमाडौँको नयाँ बानेश्वरमा बैठक बस्ने तयारी भइरहेको नाउपाका एक नेताले जानकारी दिए। सत्ता गठबन्धन फेरबदल भएपछि गठबन्धनका विषयमा नाउपाभित्र संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच तीव्र मतभेद भएर पार्टी फुटको डिलमा पुगेको छ। गठबन्धन फेरिए लगतै निर्वाचन आयोगले रेशमलाई अध्यक्षमा मान्यता नदिएर रञ्जितालाई नै फर्काएपछि चुडिएका रेशम पार्टीमा समानान्तर गतिविधि गरिरहेका छन्। सुदूरपश्चिममा कंग्रेससँग सहयात्रा गरेर सरकार जोगाउने रेशमको पहल रञ्जिता गुटले विफल पारिदिएको छ। रेशमको इच्छा विपरीत एमाले नेतृत्वको गठबन्धनप्रति लचक रहेकी रञ्जिताले दुई सांसदलाई काठमाडौँमै होल्ड गर्दा कंग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेको छ। केही दिन अघि पार्टीको बैठकमा रेशम र रञ्जिता पक्षबीच हात हालाहाल भएको थियो। त्यसपछि रञ्जिताले संस्थापक केन्द्रीय सदस्यद्वय रमेश विक र रामलाल डगौरामाथि आक्रमण गरेको भन्दै रेशम निकट बागमती प्रदेश अध्यक्ष दीपबहादुर योन्जन तामाङ र गण्डकी अध्यक्ष राजन गुरुङलाई पार्टीबाट निष्कासित गरेकी थिइन्। लगतै रेशमले निर्वाचन आयोगले खारेज गर्नु पूर्वका महासचिव गंगाराम चौधरी मार्फत फागुन 23 र 24 गतेका लागि महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको बैठक डाकेका थिए। नागरिकता र मतदाता परिचय पत्र बोकेर पदाधिकारी र केन्द्रीय सदस्यलाई बैठकमा आउन उनले आग्रह गरेका थिए। महाधिवेशनबाट निर्वाचित पार्टीमा 195 सदस्य समिति छ, तर निर्वाचन आयोगले यसलाई खारेज गरिदिइसकेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा आजदेखि अन्तर्राष्ट्रिय शान्ति महोत्सव सुरु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी क्षेत्रको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय शान्ति महोत्सव आयोजना गरिएको हो। महोत्सव भोलिसम्म चल्नेछ। लुम्बिनीको सांस्कृतिक र ऐतिहासिक पक्षलाई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न ध्यान, म्याराथन दौड र विभिन्न सांस्कृतिक कार्यक्रम सहित प्रथम लुम्बिनी अन्तर्राष्ट्रिय मेला आयोजना गर्न लागि हो। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास, लुम्बिनी विकास कोष, नेपाल ओलम्पिक कमिटी र लुम्बिनी प्रदेश खेलकुद परिषदले संयुक्त रूपमा शान्ति महोत्सव आयोजना गरेका हुन्।
महोत्सव उद्घाटन समारोहमा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि सहभागी भएका छन्। महोत्सवमा लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन, लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान दिवस र लुम्बिनी शान्ति कन्सर्ट गरी तीनवटा प्रमुख कार्यक्रम हुने आयोजकहरूले बताएका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी बौद्ध धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल र प्रमुख पर्यटकीय गन्तव्य हो। मेलाको प्रारम्भसँगै शुक्रबार बिहान शाक्यमुनि बुद्धको जन्मस्थल मायादेवी मन्दिर परिसरमा 2 घण्टा लुम्बिनी अन्तर्राष्ट्रिय ध्यान शिविर सञ्चालन गरिएको छ। महोत्सवले भगवान बुद्धको जन्मस्थलमा शान्तिको सन्देश फैलाउने र लुम्बिनीलाई विश्व पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धनमा सहयोग पुग्ने चिनिया दूतावासले जनाएको छ। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदनमा उच्च अदालत पाटनमा पहिलो दिनको सुनवाई सकिएको छ। न्यायाधीशले झगडिया झिकाउन आदेश दिएका छन्। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले सो आदेश गरेको हो। उच्च अदालतमा आज सन्दीपको मुद्दा पहिलो नम्बरमै परेको थियो। झगडिया झिकाउने आदेश गर्दै न्यायाधीशले मुद्दालाई प्रक्रियामा लगेका हुन्। पुनरावेदन मुद्दामा यदि झगडिया झिकाइनु एउटा औपचारिक प्रक्रिया हो। यदि तल्लो तहको अदालतले गरेका फैसलामाथि न्यायाधीशले पुनरावलोकन आवश्यक देखेको खण्डमा झगडिया झिकाउनु आदेश गर्ने गर्छन्। यो भनेको मुद्दाका दुवै पक्षहरूलाई बोलाउन वा खबर गर्न भनिएको हो। यदि तल्लो तहको अदालतले गरेको फैसला क्लिन वा खोटमुक्त देखिएमा यस्तो आदेश नहुन पनि सक्छ। यस्तो अवस्थामा जिल्ला अदालतले गरेको आदेश स्वत सदर भएको मानिन्छ, जसलाई सुरु सदर भन्ने गरिन्छ। सन्दीपको मुद्दामा झझी झिकाएर न्यायाधीशले सुनवाई आवश्यक रहेको सन्देश दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयमा छात्रवृत्तिको कोटा निर्धारण गरेर मात्रै विद्यार्थी भर्ना गर्ने व्यवस्था मिलाउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। विद्यार्थी भर्ना भइसकेपछि कोटा छुट्याउँदा विपन्न र सीमान्तकृत समुदायका बालबालिका छात्रवृत्तिबाट वञ्चित हुने अवस्था आएको मन्त्रालयले जनाएको छ। भर्नापछि छात्रवृत्ति दिने प्रवृत्तिले शुल्क तिर्न नसकी भर्ना नहुने अवस्था सृजना हुने र छात्रवृत्तिको पहुँच बाहिर हुने स्थिति देखा परेको मन्त्रालयको भनाइ छ। विद्यार्थी भर्नाकै समयमा छात्रवृत्तिको संख्या छुट्टै छात्रवृत्ति प्राप्त गर्ने बालबालिकालाई निशुल्क भर्ना हुने व्यवस्था मिलाउन पनि मन्त्रालयले स्थानीय तहहरूलाई अनुरोध गरेको छ। साथै प्रत्येक शैक्षिक सत्रमा लिने शुल्कको प्रस्ताव स्थानीय तहमा पेश गरी स्थानीय तहबाट विद्यालयको शुल्क निर्धारण गर्नुपर्ने कानुनी व्यवस्था पनि मन्त्रालयले सम्झाएको छ। यसअनुसार मापदण्ड निर्धारण गरी सम्बन्धित स्थानीय तह र विद्यालयको वेबसाइट मार्फत शुल्क सार्वजनिक गर्न मन्त्रालयले आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। बाँकी खबर। सुनसरीको हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका वडा नम्बर 1 र 7 मा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। मध्याह्न 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको हो। हिजो एसईई परीक्षाको क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समुदायबीच झडप भएको थियो। दुवै पक्षको झगडाले सम्भावित सुरक्षा जोखिमलाई ध्यानमा राख्दै निषेधाज्ञा जारी गरिएको काम सीडीओ देवराज फुयालले बताए। हिजो स्थानीय जीवन मेहतामाथि कुटपिट भएको थियो। कुटपिटपछि दुई समूहबीच झडप भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। अहिले स्थिति नियन्त्रणमा आएको फुयालले जानकारी दिए। रावाबेसी गाउँपालिका 2 खारपा स्थित श्री शारदा माध्यमिक विद्यालयमा नेपालका लागि भारतीय राजदूतावासको आर्थिक सहयोगमा निर्माण गरिएको विद्यालय भवन र छात्रावास विद्यालयलाई हस्तान्तरण गरिएको छ। दूतावासको रु 3,61,95,960 रुपैयाँको लगानीमा निर्माण गरिएको 20 कोठे भएको दुई तले विद्यालय भवन र 22 कोठे भएको दुई तले छात्रावास भवन दूतावासका मुख्य सचिव सुमन शेखरले विद्यालयलाई हस्तान्तरण गरेका हुन्। भारतीय दूतावासको सहयोगमा निर्माण गरिएको सुविधा सम्पन्न विद्यालय भवन र छात्रावास सञ्चालनमा आएसँगै विद्यालयको पठन पाठनमा ठूलो सहयोग पुगेको विद्यालय प्रधानाध्यापक गोपाल बस्नेतले बताए।
बनाउनको लागि अनुमति दियो र भवन बन्न सुरुवात भयो। 2072 को भूकम्प पछाडि हामीले विद्यार्थीहरू यहाँ ल्याएर पठन पाठनमा सुरु गऱ्यौँ र विविध कारणले भवन अहिले ढिलो उद्घाटन भए तापनि अब यो भवनले धेरै बालबालिकाहरू, धेरै विद्यार्थीहरूलाई बस्नको लागि सहज बनाइदिएको छ।
भवन हस्तान्तरण कार्यक्रममा भारतीय दूतावासका मुख्य सचिव सुमन शेखरले विद्यालय प्रशासन, अभिभावक र विद्यार्थी बीचको समन्वयमा विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रवाह हुनेमा आफू विश्वस्त रहेको बताए।
ये जो ग्रांट है हमारा HICDP का, जिसको high impact community development project कहते हैं, इसके लिए अग्रीमेंट हुआ भारत सरकार और नेपाल सरकार के बीच में और इसको इम्प्लीमेंट किया गया through district coordination committee Khotang. And ये प्रोजेक्ट काफ़ी महत्वपूर्ण एग्जाम्पल है हमारी पार्टनरशिप का इंडिया नेपाल का। मुझे उम्मीद है कि इस भवन के और हॉस्टल के निर्माण से अच्छी शिक्षा मिलेगी यहाँ के छात्रों को।
खोटाङ जिल्लाको शैक्षिक क्षेत्र तथा भौतिक विकासको क्षेत्रमा भारतीय दूतावासको सहयोग महत्त्वपूर्ण रहेको प्रमुख जिल्ला अधिकारी सनबहादुर राईले बताए।
यहाँ विद्यार्थीहरू विद्यालयभित्र पठन पाठन गरिन्थ्यो र गराइन्थ्यो र अहिलेसम्म गरिएको छ र यो विद्यालय भवन बनिसके पछाडि यहाँ धेरै राम्रो भएको छ। विद्यालयको प्रशासनिक काम अनि पठन पाठनको काममा यसले एकदमै ठुलो काम गरेको छ।
कक्षा 12 सम्म अध्ययन अध्यापन हुँदै आएको शारदा माध्यमिक विद्यालयमा 460 जना विद्यार्थी अध्ययनरत रहेका छन्। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 1 र 2 को सिमाना दहको लेकमा पर्ने पाणिनी क्षेत्रलाई प्रवर्धन गर्ने अभियान थालिएको छ। यो पवित्र स्थलमा हजारौं वर्ष पहिले पाणिनी नामका ऋषि आएर तपस्या गरेको पाइन्छ। पाणिनी ऋषिले 14 सूत्रको स्वर निस्किएको र सोही स्वरबाट पाणिनीले संस्कृत व्याकरणको रचना गरेका थिए भन्ने जनविश्वास रहेको छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पर्ने यो पाणिनी तपोभूमि ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हजारौं वर्ष पहिले पाकिस्तानको लाहोरबाट तपस्या गर्दै आएका पाणिनी ऋषिले यही स्थानमा तपस्या गरिसकेपछि संस्कृत भाषा अन्तर्गत पर्ने अहिलेका स्वर वर्ण र व्यञ्जन वर्ण आदि पर्ने संस्कृत भाषाका विभिन्न सूत्रहरूको यही स्थानमा प्रतिपादन गरेका थिए।
विश्वमै यो भएको चिज हो। यो दह छ यहाँ प्रभुको चाहिँ यहाँ के अरे शिला स्वरूप आँखाबाट चाहिँ आएको जल र यो मुनि गङ्गा पनि छ। गङ्गाबाट चाहिँ दुईटा पछाडि चाहिँ गङ्गामा मिसाउनु गएको छ। उहाँको आँखाबाट चाहिँ जल यहाँ दहमा चाहिँ यसरी उत्पत्ति भइरहेछ। यस्तो माथि डाँडामा यो अचम्मको सतभूमि हो। त्यस कारणले सबै भक्तहरूले चाहिँ यहाँ आएर चाहिँ स्वदेश विदेश सम्पूर्णले यहाँ धार्मिकमा लाग्ने पर्यटनहरू सबै मनुष्यहरू चाहिँ यहाँ आएर चाहिँ एकपटक हेर्नुहोस्, गर्नुहोस्।
सम्भावना बोकेको गाउँपालिका हो। यसमा पनि हाम्रो पाणिनी गाउँपालिकाको तपोभूमिमा आएर भारतको लोहारबाट आएर पाणिनी ऋषिले तपस्या गर्नुभएको थियो र संस्कृतको प्रादुर्भाव भएको पाणिनी गाउँपालिका हो।
तपोभूमि दह अवस्थित छ। पाणिनी ऋषिको मन्दिर छ, लगायत राधाकृष्ण मन्दिर, पशुपतिनाथको मन्दिर, सरस्वती मन्दिर लगायतका 12-13 वटा मन्दिर स्थापना गरिएको छ। यहाँ हरेक वर्ष महायज्ञ लगाउने प्रचलन रहेको छ। यो तपोभूमि दहबाट बगेको जल एक पूर्वपट्टिबाट बगेको जल कालीगण्डकी नदीमा जान्छ भने पश्चिमपट्टिबाट बगेको नदी जल बाणगङ्गा नदीमा जान्छ।
अ इ उड रि लिरिक ए ओङ ऐ औज हय बर लण यमगण नम झवय घड दस जब गण दस ख फ छ ठ थ च तप कपय सससर हल आदि 14 सूत्रको प्रतिपादन गरिसकेपछि यही सूत्रका आधारमा लघु सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी र सिद्धान्त कौमुदीको लेखिसकेपछि पाणिनी ऋषिले संस्कृत व्याकरणको रचना गरेको इतिहास रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी तपोभूमि, पणेना, अर्घाखाँची।
दर्शकवृन्द, भर्खरै हामीलाई जानकारी प्राप्त भएअनुसार सुनसरीमा गोली चल्यो भन्ने खबर प्राप्त भएको छ र यसै विषयमा थप जानकारी दिनुको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा रहनु भएको छ हाम्रा प्रतिनिधि सचिन पोखरेल।
सचिन, सुनसरीमा भर्खरै गोली चल्यो भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो कहाँ चल्यो, किन चल्यो, कसरी चल्यो, यसको बारेमा विस्तृत रूपमा हामीलाई जानकारी गराउनुहोस्।
सुनसरीको यो भारतसँग जोडिएको सीमावर्ती गाउँपालिका हरिनगरामा गोली चलेको अवस्था छ र त्यहाँ चाहिँ प्रहरीले चलाएको यो गोली हो। खासमा हिजो दिउँसो एकजना स्थानीय बासिन्दालाई केही समूहका मान्छेहरूले कुटपिट गरेको घटनालाई लिएर आज बिहानबाट त्यहाँ चाहिँ स्थानीयहरूको विरोध भएको थियो। विरोधको गतिविधि अलिकति स्थिति नियन्त्रणभन्दा बाहिर गए पश्चात त्यहाँ सुरक्षा निकायले ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेको थियो र स्थितिलाई नियन्त्रणमा लिने क्रममा त्यहाँ गोली प्रहरीले चाहिँ केही राउन्ड गोली चलाएको अवस्था, त्यसमा दुईजना मान्छे घाइते भएको अवस्था छ। र हिजो जीवन मेहता नाम गरेको एकजना मान्छेमाथि जुन सामूहिक रूपमा आक्रमण भएको थियो, उहाँको पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अहिले उपचार भइरहेको छ भने जो गोली लागेका दुईजनाको पनि अहिले उनीहरूलाई पनि अस्पताल उपचारको लागि पठाइएको अवस्था छ। स्थिति असहज बने पश्चात रेखा त्यहाँ जिल्ला प्रशासन कार्यालयले अहिले कर्फ्यू लगाएको छ। सुनसरीको मैले यहाँलाई जसरी बताएँ कि सुनसरीको हरिनगर गाउँपालिकाको जम्मा 7वटा वडा, त्यसै गरी अर्को सीमावर्ती देवानगञ्जको 2वटा वडा, 1 नम्बर र 7 नम्बर वडा गरी जम्मा 9वटा वडामा अहिले 12 बजेबाट स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको अवस्था छ। र स्थिति नियन्त्रणमा लिनलाई ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू, विशेष गरी सशस्त्र प्रहरी नेपाल प्रहरीको सङ्ख्या परिचालन गरेको अवस्था छ। तथापि अहिले कर्फ्यू जारी भए पश्चात स्थिति नियन्त्रणमा आइसकेको छैन र जुन सामूहिक रूपमा चाहिँ सर्वसाधारणले विरोध गरिरहेको छन् र स्थानीय प्रशासनले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर स्थितिलाई सहजमा नियन्त्रणमा लिने प्रयास गरेको छ। अहिले सर्वसाधारणको टोली इनरुवा, यो सुनसरीको सदरमुकाम इनरुवातर्फ पनि केन्द्रित भएको छ। उनीहरूले स्थानीय बजार बन्द गराउने क्रममा चाहिँ अगाडि बढेको छ भने जिल्ला प्रशासन कार्यालयमा सुनसरीका निमित्त कार्यवाहक कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज भुयलको संयोजकत्वमा जिल्ला सुरक्षा समन्वय समितिको बैठक बसिरहेको छ। विशेष गरी स्थितिलाई सहज नियन्त्रणमा लिनलाई विभिन्न सामाजिक र राजनीतिक दलहरूसँग उहाँहरूले परामर्श गरिरहनु भएको छ भने अर्कोतर्फमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिएको छ। अहिले जसरी हामीले यो घटना भएको यहाँ बताइरहेको छौँ र कर्फ्यू जारी भएको छ, सर्वसाधारणहरू एक खालको त्रसित अवस्थामा उनीहरू बसिरहेको छन् भने अर्को तर्फ स्थानीयवासीहरू जो निषेधाज्ञा जारी भए पश्चात उनीहरू निक्लिएर सीमावर्ती क्षेत्र जहाँ यो कर्फ्यू जारी भएको छैन त्यसतर्फ केन्द्रित रहेर स्थानीय प्रशासन विरुद्ध चाहिँ प्रदर्शन गरिरहेको छन्। यो घटनालाई हेर्दा हिजो जुन हामीले बतायौँ कि जीवन मेहता नाम गरेका एकजना युवामाथि एउटा समूहले आक्रमण गरेको थियो, सामूहिक आक्रमण गरेको थियो, उहाँलाई अहिले धरानमा उपचार भइरहेको भनेर हामीले बताइरहँदा यसलाई यो दुई पक्षीय समूहको एक खालको भिडन्त, यसले चाहिँ कहीँ कतै साम्प्रदायिक रूप लिला कि भन्ने चाहिँ स्थानीय प्रशासनले चाहिँ एउटा चाहिँ यसलाई सचेत लिएर आफ्नो नियन्त्रणको लागि, स्थिति नियन्त्रणको लागि प्रयास गरिरहेको देखिन्छ। रेखा,
सचिन, यहाँले भन्नुभयो जति पनि झडपहरू भएको कुराहरू छ, यसको मुख्य कारण चाहिँ के थियो?
मैले रेखा जसरी यहाँलाई जानकारी गराएँ, हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउँ कि हिजो दिउँसो हरिनगरका एकजना युवा जीवन मेहतामाथि एउटा समूहले आक्रमण गरेको थियो। उहाँहरूको आन्तरिक विषयवस्तु थियो, तर त्यो विषयवस्तु बढ्दै जाँदा आज बिहानबाट त्यसको विरोध भयो र यसले चाहिँ दुई पक्षीय र साम्प्रदायिक रूप लिन लागेको अवस्था देखे पश्चात यो अहिले चाहिँ स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको अवस्था हो र बिहानबाट भएको स्थानीय सर्वसाधारणले गरेको यो विरोधको क्रममै स्थिति नियन्त्रण लिन परिचालित सुरक्षाकर्मीले चलाएको गोली लागेर दुईजना घाइते भए पश्चात झन स्थिति असहज बनेको अवस्था छ र एकातिर स्थिति असहज बने पश्चात सुरक्षाकर्मीहरू परिचालन गरेर प्रशासनले यसलाई नियन्त्रण गर्ने योजना बनाइरहेको छ भने अर्कोतर्फ सर्वसाधारणहरू आक्रामक रूपमा उपस्थित भएर अहिले जुन साम्प्रदायिक कुरा सँगसँगै स्थानीय प्रहरी प्रशासनको पनि विरोध गरिरहेको छन् र यसलाई स्थिति सहज रूपमा नियन्त्रण लिन जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समन्वय समितिको बैठक बसिरहेको छ र त्यो टोलीले जिल्लाको सुरक्षा र प्रशासनिकको अतिरिक्त राजनीतिक र सामाजिक पक्षहरूलाई पनि सहकार्य गरेर र विभिन्न समूहका मान्छेहरूलाई पनि सहकार्य गरेर एक खालको स्थिति नियन्त्रण लिने योजना बनाएको देखिन्छ। रेखा।
जानकारीको लागि धन्यवाद सचिन।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सुनसरीबाट गोली चलेको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी प्रसङ्गतर्फ। पछिल्लो समयमा पृथ्वीमा वातावरणीय चक्र बिग्रदै गएको अनुसन्धानमा देखिएको छ। वातावरणमा भएका जैविक संरक्षणको लागि सरकारवाला निकायको गम्भीरताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिन थालेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सुनको मूल्य प्रति तोला 1300ले ओह्रालो लागेको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आज भने गिरावट देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,32,700ले निर्धारण भएको छ। बिहिबार छापावाल सुन प्रति तोला 1,34,000मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि तोलामा 1300ले ओह्रालो लागेको छ। बिहिबार प्रति तोला 1,33,350मा कारोबार भएको तेजाबी सुन आजका लागि भने 1,32,050मा निर्धारण भएको हो। यसैगरी चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। महासंघका अनुसार चाँदीको मूल्य आजका लागि प्रति तोला 1615 निर्धारण भएको छ। बिहिबार चाँदी प्रति तोला 1650मा कारोबार भएको थियो। यस आधारमा चाँदी तोलामा 35 रुपैयाँले घटेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई विभिन्न सुविधा बापत 8 अर्ब भन्दा बढी भुक्तानी गरेको छ। कोषले बिहिबारसम्म 1,35,843 योगदानकर्तालाई रु 8 अर्ब 48 करोड भुक्तानी गरेको हो। कोषले सबैभन्दा बढी वृद्धावस्था सुरक्षा योजना अन्तर्गत रु 7 अर्ब 25 करोड 33 लाख 1318 भुक्तानी गरेको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना बापत रु 98 करोड 43 लाख 76,322, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा रु 11 करोड 47 लाख 19,545 र आश्रित परिवार सुरक्षा योजनामा रु 13 करोड 28 लाख 165 भुक्तानी गरेको छ। कोषबाट 1,35,843 योगदानकर्ताले विभिन्न योजना अन्तर्गत सुविधा लिएको प्रवक्ता विवेक पन्थीले जानकारी दिए। कोषले योगदानकर्तालाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्धावस्था सुरक्षा योजना बापत विभिन्न सुविधा उपलब्ध गराउँदै आएको छ। कोषमा हालसम्म 52 अर्ब 63 करोड योगदान रकम जम्मा भएको छ। कोषमा औपचारिक वैदेशिक रोजगारी, अनौपचारिक र स्वरोजगार गरी कुल 12,57,779 श्रमिक सूचीकृत भएका छन्। सूचीकृत हुनेमा वैदेशिक रोजगारीमा रहेका श्रमिकको संख्या बढी छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने विषयलाई अनिवार्य गरेको छ। बिहिबारसम्म औपचारिक क्षेत्रका 4,91,223, वैदेशिक क्षेत्रका 7,66,243, अनौपचारिक क्षेत्रका 251 र स्वरोजगार क्षेत्रका 82 जना सूचीकृत भएको कोषले जनाएको छ। कोषमा 18,819 रोजगारदाता आबद्ध छन्। अबको पालो कृषि खबर। चीनको प्रमुख नीतिगत बैंकको रूपमा रहेको चाइना विकास बैंक सीडीबीले यस वर्ष देशभर कृषि विकास र संरक्षणका साथै उत्पादकत्व सुधारका लागि आर्थिक सहयोग बढाएर दोब्बर बनाएको छ। बैंकले यस वर्षको पहिलो चौमासिकमा कृषि क्षेत्रको विकासका लागि 36 करोड 50 लाख अमेरिकी डलर बराबरको विशेष ऋण जारी गरेको छ, जुन ऋण एक वर्ष अघिको समान अवधिमा जारी गरिएको ऋण रकमको दोब्बर भन्दा बढी हो। खाद्य सुरक्षा तथा कृषि उत्पादनको सहज आपूर्तिलाई सुनिश्चित गर्न बैंकले हालका वर्षहरूमा चीनका प्रमुख 13वटा अन्न उत्पादन क्षेत्रहरूमा उच्च मानक सहितको खेतीको विकास र उन्नयनका लागि मध्यम र दीर्घकालीन वित्तीय सहयोग प्रदान गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स।
आयरल्यान्ड एले दोस्रो एकदिवसीय खेलमा नेपाल एलाई 175 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आयरल्यान्ड 38.4 ओभरमा 174 रनमा अल आउट भयो। आयरल्यान्डका गेभिन होइले 59 बलमा 5 चौका र 2 छक्का सहित सर्वाधिक 50 रन बनाए। एक समय 20.3 ओभरमा 94 को अवस्थामा पुगेको आयरल्यान्डलाई 8औं विकेटका लागि गेभिन र लियाम म्याकार्थीले 54 रनको साझेदारी गरेका थिए। कप्तान नील रक 38 बलमा 3 चौका र 3 छक्का सहित 45 रनमा अल आउट भए। अन्तिम विकेटको रूपमा आउट भएका लियाम म्याकार्थी 54 बलमा 3 चौका सहित 35 रनमा आउट भए। पिटर मुर 17 रनमा आउट भए। नेपालका स्पिनर साहब आलमले 10 ओभरमा 1 मेडन सहित 35 रन खर्चेर 3 विकेट लिए। रिजन ढकालले 8 ओभरमा 30 रन खर्चेर 3 विकेट लिए। मौसम ढकालले 2 र कमल सिंह एरीले 1 विकेट लिए। आयरल्यान्ड ए र नेपालको सिनियर टोलीबीच 2 T20 खेल भएको थियो। दुवै खेलमा नेपाल विजयी भएको थियो। नेपाल एसँग 3 T20 series आयरल्यान्डले 2-1 ले जितेको थियो। 3 एकदिवसीय सिरिजको अन्तिम खेल आइतबार हुनेछ। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत पहिलो खेलमा सानेपा क्लब र बागमती युथ क्लब बीचको खेल सुरु भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा हुने खेल दिउँसो 1 बजेदेखि सुरु भएको हो। सोही मैदानमा आजै हुने दोस्रो खेलमा रानीवन स्पोर्ट्स क्लब र Mahavir studies and athletics association खेल्नेछन्। सो खेल अपराह्न 4:15 बजे सुरु हुनेछ। यसअघि बिहिबार भएको लिगको पहिलो खेलमा खालीवारी युथ क्लबलाई 1-0ले पराजित गर्दै RC 32ले विजयी सुरुवात गरेको छ। लिगको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्नेछ। तेस्रो हुने टोलीले 5 लाख रुपैयाँ पाउनेछ। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयले अबदेखि पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी बेच्न तथा किन्न बाध्य बनाउन नपाउने भएका छन्। शैक्षिक वर्ष 2081 का लागि महानगरपालिकाको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानून विपरीत काम नगर्न सचेत गराएको हो। गायक रवि ओड विरुद्ध उनकै श्रीमतीले जाहेरी दिएकी छिन्। आफूमाथि वैवाहिक बलात्कार गरेको भन्दै उनले गत 20 गते जाहेरी दिएकी हुन्। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत बोर्ड पत्नीले जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता पुष्कर पन्तले जानकारी दिए। अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको उनले बताए। खेल पर्यटन प्रवर्धन गर्दै चौथो संस्करणको मञ्जुश्री ट्रेल रेस सुरु भएको छ। शुक्रबार इचङ्गु नारायण स्थित सिंगल दौड सुरु गरिएको हो। शुक्रबार र शनिबार हुने विभिन्न चरणको रेसमा नेपाल सहित 16 मुलुकका 324 धावकहरू सहभागी छन्, जसमा 40 जना विदेशी धावक छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा चैत 17 गतेदेखि विराट चक्र विज्ञान तथा ध्यान सहितको प्रयोगात्मक शिविर चलिरहेको छ। शिविरमा 6000 भन्दा बढी साधनारत छन्। यदि सहभागितामा लुम्बिनीमा भएको यो नै पहिलो अन्तर्राष्ट्रिय साधना भएको दावी गरिएको छ। जीवन विज्ञान परिषदको आयोजनामा भएको शिविरमा नेपाल सहित 20 मुलुकमा रहेका गैर आवासीय नेपालीहरू सहभागी छन्। नेपाल भारत विकास सहकार्य अन्तर्गत भारत सरकारको अनुदान सहयोगमा रु 3 करोड 61 लाखको लागतमा खोटाङको रावाबेसी गाउँपालिका स्थित शारदा माध्यमिक विद्यालयको विद्यालय एवं छात्रावास भवन निर्माण भएको छ। बिहिबार रावाबेसीमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख सनबहादुर राई, रावाबेसी गाउँपालिकाका अध्यक्ष फटिक कुमार श्रेष्ठ र काठमाडौँ स्थित भारतीय राजदूतावासका प्रथम सचिव सुमन शेखरले संयुक्त रूपमा उद्घाटन गरे। चैत 27 गतेदेखि सुरु भई वैशाख 5 गते सम्पन्न हुने भक्तपुरको प्रसिद्ध बिस्का जात्राको तयारी तीव्र रूपमा अघि बढेको छ।
जात्राका लागि श्री भैरवनाथको रथ निर्माण कार्य पनि करिब अन्तिम चरणमा पुगेको छ। विस्का जात्राको लागि तान्त्रिक विधि अनुसार काठको प्यागोडा शैलीको करिब 35 फिट अग्लो 3 तले श्री भैरवनाथको रथ निर्माण कार्यका लागि अहिले स्थानीय कालीगढहरू जुटिरहेका छन्। हलिउडको जेठो film channel home box office HBOले film the red सुटकेसको satellite र OTT वितरण अधिकार किनेको छ। HBOले युरोपका 15 देशमा वितरणका लागि पहिलो पटक नेपाली फिल्मको सेटेलाइट र OTT वितरण अधिकार किनेको हो। आजदेखि आउँदो एक हप्तासम्म देशका विभिन्न ठाउँमा हावाहुरी, चट्याङ र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले गरेको साप्ताहिक मौसम पूर्वानुमान अनुसार सुरुमा पश्चिमी वायु तथा हप्ताभर नै स्थानीय वायुको प्रभाव रहने सम्भावना छ। नेकपा एमाले सल्यानको अध्यक्षमा भीमबहादुर सेन निर्वाचित भएका छन्। प्रतिस्पर्धी कुलबहादुर गिरीलाई 43 मतले पछि पार्दै सेन अध्यक्षमा निर्वाचित भएका हुन्। पदाधिकारीमा सेनको प्यानल नै निर्वाचित भएको छ। उपाध्यक्षमा 193 मतका साथ ओजबहादुर बुढाथोकी विजयी भएका छन्। उनका प्रतिस्पर्धी दानबहादुर केसीले 127 मत ल्याएका छन्। बैतडीको झौलेकमा शुक्रबार बिहान ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। बैतडीको सुनरियाबाट खोपडे जाँदै गरेको से 2 त 3678 नम्बरको ट्र्याक्टर जयपृथ्वी राजमार्गको पाटन नगरपालिका 8 झौलेक मोडमा दुर्घटना भएको हो। गण्डकी प्रदेश सरकारले प्रेस रजिस्ट्रार नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पदबाट राजीनामा दिनु अघि समिति गठन गरेका थिए। बुधबार बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको हो। समितिमा मुख्यमन्त्री कार्यालयका सचिव तीर्थराज भट्टराई र नेपाल पत्रकार महासंघ कास्कीका पूर्व अध्यक्ष रविन्द्रनाथ बास्तोला सदस्य छन्। एउटै खुट्टाको सहारामा शास्त्रीय नृत्य गर्दै आएकी सीता सुवेदी सम्मानित भएकी छन्। मायाघर नेपालले उनलाई बिहिबार एक कार्यक्रमका बीच सम्मान गरेको छ। एक खुट्टाको भरमा पनि नृत्यको माध्यमबाट नेपाली कला र संस्कृतिलाई विश्वमा चिनाएको भन्दै उनलाई सम्मान गरेको हो। विविध विधामा 150 बढी रेकर्ड बनाएका डाक्टर DR उपाध्यायलाई कृतिमान हस्तान्तरण गरिएको छ। यसअघि विभिन्न 133 कृतिमान बनाइसकेका उपाध्यायलाई बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले थप 20 कृतिमानी प्रमाणपत्र हस्तान्तरण गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिक बदलीदेखि साधारणतया बदलिरहेको छ। दिउँसो गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:49 भयो भने सूर्यास्त 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।